भर्खरै त्रिशुली हाइवेमा दुर्घटना भएको छ। स्कुटी र यहाँनिर पल्सर बा 51 प 5127 नम्बरको यो बाइकले ओभरटेक गर्दाखेरि यहाँनिर दुर्घटना भएको छ र यो दुर्घटनामा यो ठ्याक्कै बाटोको साइड लेनबाट तल भुइँमा एकजना खस्नु भएको छ र अर्को एकजना सरलाई माथि उद्धार गरिसकेको छ र उहाँ तल देख्न सक्नुहुन्छ तपाईँले, लगभग करिब करिब 10-12 फिट तल उहाँ खस्नु भएको छ। उहाँको अवस्था कस्तो छ अहिले थाहा छैन। अब यस्तो बेलामा अब लगभग हामीले पुलिसलाई त इन्फर्म गरिसकेको छौँ, तर पुलिस आउनको लागि थोरै समय लगाउनु भएको छ। अब यस्तो बेलामा यदि दुर्घटना भएको खण्डमा हाम्रो एटिएस नेपालको एप्लिकेसनको क्युआर डेकल यदि तपाईँको यहाँनिर बाइकनिर हुने थियो भने त्यो क्युआरलाई स्क्यान गरेर उहाँको घर परिवारलाई सूचना गर्न पनि सक्ने थियौँ। र यो एटिएस नेपालको क्युआर कोड भन्नाले यस्तो देखिन्छ। यो क्युआरलाई तपाईँले स्क्यान गर्ने बित्तिकै, हामीले हाम्रो घर महिलाको अवस्था गम्भीर पनि हुनसक्छ। अब तल हुनुहुन्छ उहाँलाई चोटपटक के कस्तो लागेको छ? ढलिरहेको छ। यसरी ढल्नु भएको छ, यसरी ढल्नु भएको छ। यतिखेर उद्धार कार्यमा पनि थोरै ढिलाइ त भएको छ। हामी ब्याकएन्डमा जब यो एक्सिडेन्ट एलर्टको सूचना आउँछ त्यति बेला हामी नजिकैको त्यही लोकेसनलाई डिटेक्ट गरेर नियर बाई पुलिस, एम्बुलेन्स र प्रहरीलाई हामी खबर गरेर तत्काल उद्धार कार्यमा पनि जुटाउन सक्छौँ। र यो एटिएस नेपालको क्युआर कोड एकपटक फेरि पनि म देखाउन चाहन्छु। यो क्युआर कोडलाई स्क्यान गर्ने बित्तिकै तपाईँको घर परिवारलाई सूचना जान्छ। त्यसै कारणले गर्दाखेरि यस्तो सडक दुर्घटनाहरू नेपालमा अत्याधिक नै भइरहेको हुन्छ र दैनिकी नेपाल पुलिस अनुसार पनि तपाईँको 7 जनाको मृत्युदर छ र यस्तै समस्याको समाधानका लागि हाम्रो एप्लिकेसन रहेको छ एटिएस नेपालको एप। र यो एप्लिकेसनबाट तपाईँले क्युआर गर्ने बित्तिकै हजुरको घर परिवारलाई एलर्ट जान्छ र सँगसँगै तपाईँको ट्राफिक पुलिस, एम्बुलेन्स र पुलिसलाई पनि सूचना जाने गर्छ।